हामीसँग चाहिँ अब डुअल पर्पज बाइक अनि एडभेन्चर बाइक भनेर नेपाली मार्केटमा धेरैवटा बाइकहरू बिक्री भइरहेको छ। अनि कतिवटा बाइकलाई चाहिँ नेकेड बाइकमा खोलोडाएर चाहिँ एडभेन्चर बाइक अनि त्यसपछि डुअल पर्पज बाइक भनेर बेचिरहेको बेलामा चाहिँ अब तपाईँहरूले सोचिरहनु भएको होला सिएफ मोटोको पनि डुअल पर्पज बाइक आउन सक्छ र अनि यति सस्तो प्राइसमा पनि डुअल पर्पज बाइक आउन सक्छ र भनेर सोचिरहनु भएको छ भने तपाईँको अगाडि छ यो सिएफ मोटोको डुअल पर्पज बाइक हो। यो चाहिँ जुन चाहिँ सिएफ मोटो 250 डुअल भनेर आएको छ, जुन चाहिँ नेपालमा हल्का देख्दा पनि हरियो हरियो कलरको अनि त्यसपछि हेर्दाखेरि पनि डुअल पर्पज टाइपको बाइक लिएर आएको छु। प्योर डुअल पर्पज बाइक हो, एकदमै राम्रो फिनिसिङ दिएर बनाएको छ सिएफ मोटोले भनेदेखि। अब यो बाइकलाई चाहिँ नेपाली मार्केटमा सिएफ मोटो डुअल भनेर इन्ट्रोड्युस गराइरहेको छ सिएफ मोटोले। तपाईँले मार्केटमा त रियरली नै देखिरहनु भएको होला। अब चाहिँ यो बाइक मार्केटमा मजाले चल्ला जस्तो लाग्छ, किनभने यो चाहिँ लगभग लगभग तपाईँको यङ एजदेखि लिएर अलिकति ओल्ड एजसम्मलाई पनि काम गर्ने खालको स्पेसिफिकेसनहरू यो बाइकमा मैले पाइरहेको छु। अब यो बाइकको चाहिँ एकचोटि टेस्ट ड्राइभ लिनु होला अनि डुअल पर्पज बाइक भनेको कस्तो हुँदो रहेछ भनेर एक्चुअली तपाईँले थाहा पाउन सक्नुहुनेछ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46मा। अब हामी जाउँ यसको आउटर पार्टबाट। जहिले नै हामी चाहिँ इन्जिनको पार्टबाट चाहिँ यो बाइकहरूलाई रिभ्यू गर्न सुरु गर्थ्यौँ भने अब यसपालि चाहिँ म यसको आउटर कलरबाट सुरु गर्छु, किनभने तपाईँहरूलाई इन्जिनको पार्टहरू सुरुमै भन्दा चाहिँ अलिकति बोरिङ हुन्छ कि जस्तो फिल पनि भइराखेको छ मलाई। सो यो बाइकको चाहिँ कलर वाइज कुरा गर्नुपर्दा चाहिँ एउटा ग्रिन कलरमा आउने गर्दछ भनेदेखि अर्को एउटा ग्रे कलरमा आउँछ र एउटा व्हाइट कलरमा आउने गर्दछ। अब यो नर्मल्ली यो बाइक चाहिँ तिनवटा कलरमा आउने गर्छ नेपाली मार्केटमा। र सँगसँगै अब यो बाइकको कलर सँगसँगै बाहिर यसको फेन्सी लुक्सको लागि अगाडि फ्रन्ट फेन्डर एकदमै दामी दिइरहेको छ भने अनि अगाडिको यसको हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ एकदम फ्युचरिस्टिक लुकको हेडलाइट पाउन सकिन्छ। अनि यसको अगाडिको मिटर चाहिँ तपाईँले एकदम नर्मल मिटर पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै हामीले यो डट बाइकहरूमा पाइरहने मिटरहरू पाउन सकिन्छ, किनभने मिनिमल मिटर नै सबैभन्दा राम्रो हुन्छ यस्तो लङ टुर गर्ने बाइकमा र डुअल पर्पज बाइकमा, किनभने धेरैवटा फिचर्स अनि मिटरको साइज धेरै ठुलो हुँदा चाहिँ तपाईँ क्र्यास हुँदा होस् अथवा तपाईँलाई चाहिँ लङ टुर जाँदाखेरि इलेक्ट्रोनिक्सहरूमा धेरै ल्याग आइराख्यो भने चाहिँ तपाईँलाई अलिकति समस्या पनि हुनसक्छ। त्यो समस्या नहोस् भनेर सबैभन्दा सानो र एकदम मिनिमल मिटर दिइरहेको छ यो बाइकमा। सो अब कुरा गरौँ यसको आउटर लुक्समा जाँदा जाँदै हामीले बाहिरबाट देख्न सक्ने भनेको चाहिँ यसमा रहेको सस्पेन्सन हो। सस्पेन्सन चाहिँ अगाडिपट्टि मजाको यो चाहिँ स्टिल टाइपको कोटिङमा चाहिँ मजाले हामीले पाउन सक्छौँ भनेदेखि र यो सस्पेन्सन चाहिँ अपसाइड डाउन फर्क रहेको छ। अब सस्पेन्सनको मोटाइ चाहिँ अलिकति सानो रहेको छ नर्मल्ली अब हाम्रो अरू बाइक एडभेन्चर बाइकहरूमा आउने भन्दा चाहिँ। अब यो सस्पेन्सनको मोटाइ सानो हुनुमा एउटा अर्को कारण पनि छ, किनभने बाइकको वेट चाहिँ जम्मा 154 केजी मात्र छ। त्यसको कारणले गर्दा पनि सस्पेन्सनको मोटाइ धेरै मोटो भइराख्नु भन्दा पनि सानै हुँदा पनि यसको लोडलाई चाहिँ मजाले धान्न सक्छ। अब यो सस्पेन्सनको प्ले लेन्थको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि 160 एमएमको प्ले लेन्थ छ भने पछाडिपट्टि हामीले चाहिँ एडजस्टेबल मोनोसक पाउन सकिन्छ, जुन चाहिँ लगभग लगभग 10 स्टेपसम्म एडजस्ट गर्न सकिन्छ पछाडिको मोनोसकलाई चाहिँ। अनि पछाडिको मोनोसकको प्ले लेन्थको कुरा गर्नुपर्दा पनि 160 एमएमै रहेको छ। अब यो सस्पेन्सन सँगसँगै तपाईँलाई लाग्छ अब टायर साइज कत्रो होला भनेर सोचिरहनु भएको छ भने यसको अगाडिको टायर कुरा गर्नुपर्दाखेरि 21 इन्चको स्पोक will पाउन सकिन्छ, जुन चाहिँ एकदमै राम्रो फिनिसमा दिइरहेको छ भनेदेखि पछाडिपट्टि चाहिँ हामीले 18 इन्चको स्पोक will पाउन सकिन्छ। र यो सस्पेन्सन ट्राभल र अनि यो स्पोक विलको कम्बिनेसनले गर्दा पनि यो बाइकलाई चाहिँ अफ रोडमा चाहिँ एकदमै मजाको फिल दिइरहेको हुने रहेछ भनेदेखि सँगसँगै मैले चाहिँ डबल लोड हालेर चलाउँदा चाहिँ यो बाइक चाहिँ सिङ्गल लोडमा हामीले नर्मल्ली लिएर हिँड्दा भन्दा डबल लोडमा पनि बाइक चाहिँ एकदम कम्फर्ट फिल भइरहेको थियो र 250 सिसीको पावर त्यो त झन् मजा आउने भइ नै हाल्यो। सो अब हामीले यो बाइकमा नर्मल्ली पाउने भनेको चाहिँ फ्युल ट्याङ्क चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउन सकिन्छ। यो भनेको चाहिँ यसको माइलेज चाहिँ लगभग लगभग मलाई 35 भन्दा माथि जान्छ जस्तो लाग्छ, किनभने यसको जुन पिकअप रेसियो छ अनि त्यसपछि यसको जुन टप स्पिड गइरहेको हुन्छ बाइकमा त्यो हिसाबले चाहिँ 35 भन्दा चाहिँ माथि नै छ यसको माइलेज जस्तो लाग्छ। त्यसको कारणले गर्दा पनि तपाईँको 13 लिटरको फ्युल ट्याङ्क भइसकेपछि तपाईँलाई लङ टुरहरूमा चाहिँ खासै गाह्रो परिहाल्ला जस्तो लाग्दैन। एकदम म्यासिभ नै भन्छु यो फ्युल ट्याङ्क चाहिँ। नर्मल्ली अब हाम्रो ठुल्ठुलो बाइकहरूमा एडभेन्चर बाइकहरूमा पनि 12 लिटरको जस्तो आइरहेको बेलामा चाहिँ यसमा 13 लिटरको हुँदाखेरि हेर्दा पनि यो बाइक चाहिँ इन्ड्युरो टाइपको पनि देखिन्छ क्या। यो बाइक चाहिँ नर्मल्ली इन्ड्युरो टाइपको देखिन्छ, तर इन्ड्युरो चाहिँ होइन, यो ड्युअल पर्पज बाइक हो। हामीले फ्युल ट्याङ्कभन्दा अलिकति अगाडि गयौँ भने चाहिँ मिटर देख्न सक्छौँ। अब मिटर चाहिँ एकदमै सानो मिनिमल चुटुक्क हाम्रो चाहिँ लगभग लगभग पेनभन्दा अलिकति ठुलो साइजमा पाउन सकिन्छ, जसमा चाहिँ हामीले सबै जस्तो फिचर चाहिँ हेर्न सक्छौँ है। फेरि यसमा चाहिँ हाम्रो गियर इन्डिकेटर पनि रहेको छ र यो सँगसँगै हाम्रो फ्युल चाहिँ कति छ, ट्याङ्कमा फ्युल कति छ त्यो पनि हेर्न सकिने भयो र सँगसँगै हाम्रो आरपिएम कति गइरहेको छ बाइकमा त्यो पनि हेर्न सकिने भयो। अनि त्योभन्दा बाहेक अर्को कुरा भनेको चाहिँ मेन कुरा भनेको चाहिँ स्पिड पनि हेर्न सकिन्छ, जुन चाहिँ एकदमै सहज छ, मिनिमल छ बाइकमा, त्यस्तो अब एकदमै त्यो भास्ट छैन। अनि सँगसँगै अब यसमा चाहिँ डुअल च्यानल एबिएस आउने गर्दछ। अब ब्रेकिङको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ डुअल च्यानल एबिएस आउने गर्दछ, डुअल डिस्क त भइगयो। अब डुअल च्यानल एबिएस धेरैवटा बाइक कम्पनीहरूले दिनु नसकेको यो प्राइसमा दिइरहनु सकेको छैन भनेदेखि अब यसमा चाहिँ डुअल च्यानल एबिएस आइरहेको छ। अब आउटर लुक्सको कुरा हामीले अगाडि नै गरिसकेको छौँ भनेदेखि अब त्योभन्दा बाहेकको कुराहरू चाहिँ के छ भनेदेखि आउटर लुक्समा जस्तो तपाईँले मेन भनेको बाइकमा हेर्ने भनेको पेन्ट क्वालिटी हो, किनभने हामीले यत्रो पैसा हालेर किनिसकेपछि तपाईँको 6 लाखै हाले पनि, 5 लाखै हाले पनि, 2 लाखै हाले पनि हाम्रो आफ्नो पैसा त सकिरहेको हुन्छ। त्यो सकिँदा सकिँदै पनि हामीले मेन हेर्ने भनेको चाहिँ बाइकमा पेन्ट क्वालिटी हेर्छौँ, किनभने बाइकलाई प्रिमियम कतिको देखाउने भनेको चाहिँ पेन्ट क्वालिटीले हो। अब यसको पेन्ट क्वालिटीको कुरा गर्नुपर्दा जुन चाहिँ मैले यो ट्याङ्कमा देखिरहेको पेन्ट क्वालिटी छ, अब यसमा चाहिँ तपाईँको कालो मात्र नभइकन यसमा एउटा टल्किने स्पार्कल टाइपको अर्को पेन्ट पनि मिक्स गरिएको छ, जसको कारणले गर्दाखेरि यो ट्याङ्कलाई चाहिँ अझ धेरै यो घामहरूमा हेर्दा चाहिँ एकदमै राम्रो प्रिमियम देखाइरहेको छ भनेदेखि अब यसको बाहिरी अरू फेन्डरहरूको कुरा गर्नुपर्दाखेरि फेन्डरहरू चाहिँ नन ब्रेकेबल जस्तै लाग्छ मलाई, किनभने नर्मल तपाईँ लड्दा ओर्दा चाहिँ अब डुअल पर्पज बाइक भइसकेपछि तपाईँ जस्तोसुकै ठाउँमा पनि जान सक्नुहुन्छ, अफ रोड अन रोड जता पनि जान सक्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ तपाईँ लडिहाल्नु भयो भने ब्रेकेज नै भयो भने त त्यो त काम भएन, बरु स्क्र्याच मात्र लागेर बाइकको पार्ट एज it is छ भने त्यो सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ। त्यही हेरेर चाहिँ सिएफ मोटोले पार्टहरू चाहिँ एकदमै दामी बनाइदिएको छ। अनि हामीले कतिपय बाइकहरू अथवा गाडीहरू किन्दाखेरि चाहिँ जुन यो फिनिसिङमा ग्यापहरू रहेको हुन्छ, जुन त्यो कुरा चाहिँ सिएफ मोटोले एकदमै राम्रो गराएको हुन्छ, एकदमै राम्रो गराएको छ। अनि यो सँगसँगै अब हामी आफैले चढेको बाइकमा अब बाइकै कम्पेयर गरेको जस्तो पनि गरिदिउँ होइन, मैले एडभेन्चर 390 चढिरहेको छु। अब त्यसमा कम्पेरिटिभली के छ भने हामीले खुट्टाले यो पार्टहरूमा धेरै घसिरहेको हुन्छ, अनि यो पार्टहरूमा धेरै धेरै घसिरहँदा चाहिँ अनि त्यहाँ चाहिँ एकदमै कालो खालको दाग लाग्दै जाने सम्भावना हुन्थ्यो नि। अब यो बाइकमा चाहिँ सबैभन्दा बेस्ट पार्ट के लाग्यो भने यसमा चाहिँ म्याट कलरमा एउटा प्लास्टिक टाइपको दिएको छ, तर प्लास्टिक भन्दा नि यो चाहिँ रबर टाइपको फिनिस आइरहेको छ होइन, हेर्दा पनि नकोरिने एकदम रिक टाइपको देखिन्छ, जस कारणले गर्दा बाइकको ड्युरेबिलिटी अझ धेरै लामो हुने भयो। र सँगसँगै तपाईँले लङ टर्म बाइक चढ्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ के सहज हुने भयो भने बाइक चाहिँ सधैँभरि नयाँ जस्तो देखिरहने भयो। सो अब यो बाइकको सबै बनावटलाई अझ राम्रो बनाउने अनि चलाउँदाखेरि कम्फर्टेबल बनाउने भनेको स्विङ आर्म कारणले पनि हुन्छ। र यसको स्विङ आर्मको कुरा गर्नुपर्दा चाहिँ स्टिल ट्युब स्विङ आर्म पाउन सकिन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई अघि नै अगाडि नै भनिसकेको छु बाइकको वेट चाहिँ एकदमै कम छ। र यसको कार्ब वेटको कुरा गर्नुपर्दा पनि जम्मा 154 केजी मात्रै रहेको छ। अनि पछाडिपट्टि चाहिँ डबल स्विङ आर्म पाउन सकिन्छ, जसको कारणले गर्दाखेरि यो बाइकलाई चाहिँ प्योर डुअल पर्पज बाइक बनाउँछ। धेरैवटा डुअल पर्पज बाइकहरूमा चाहिँ यो खालको स्विङ आर्महरू आइरहेको हुन्छ। अनि यसको च्यासिस र स्विङ आर्म भन्दा पनि यसको जुन आउटर लुक्स छ, आउटर लुक्स चाहिँ यसो झलस्स हेर्दाखेरि अब कलर चाहिँ हरियो छ, यसमा अरू दुईवटा कलर आउने गर्दछ, व्हाइट र ग्रे आउने गर्दछ। यदि व्हाइट र ग्रेमा नभइकन यो यदि रेडमा हुने हो भने चाहिँ ठ्याक्क होन्डाको यो चाहिँ एक्सआरहरू जस्तो देखिने, अनि त्यसपछि यो मोटोहरूको बाइकहरू आइरहेको हुन्छ त्यो बाइकहरू जस्तो पनि देखिन्छ। कम्पेरिटिभली मलाई होन्डाको बाइकहरूमा भन्दा चाहिँ यो बाइकमा फिचर वाइज पनि एकदमै दामी लाग्यो, किनभने डुअल च्यानल एबिएस आइरहेको छ। यो भनेको हामी यङलाई पनि काम लाग्ने भयो। तपाईँलाई इच्छा छैन फ्युज झिक्नुहोस् चलाउनुहोस्, तपाईँलाई इच्छा छ भने सेफ्टीको लागि मजाले तपाईँले चाहिँ डुअल च्यानल एबिएस चलाएर हिँड्नु सक्ने भयो। यङदेखि ओल्ड एजसम्मलाई सबैभन्दा बवाल हुन्छ जस्तो लाग्यो। र सँगसँगै म आफैले पर्सनली चलाउँदाखेरि चाहिँ लगभग 2 दिन जस्तो चलाएँ यो बाइक। अब 2 दिन जस्तो चलाउँदा चाहिँ यो बाइकको मलाई जुन सस्पेन्सनको रेस्पोन्स र जुन सिटको कुसनिङ छ अनि सिटको वाइट चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि कम्फर्टमा चाहिँ म 5मा 5 नै रेटिङ दिन्छु यो बाइकलाई। के बाँकी रह्यो त? इन्जिनको पार्ट बाँकी रह्यो। अब सधैँभरि इन्जिनको पार्ट अगाडि भन्ने कहिलेकाहीँ बिर्सिहाल्छौँ नि होइन। सो अब हामी चाहिँ यसको इन्जिनको पार्टमा इन्जिनको कुरा गर्नुपर्दाखेरि यसमा हामीले 249 सीसीको इन्जिन पाउन सकिन्छ भने जसको पावरको कुरा गर्नुपर्दाखेरि 24.4 एचपीको पावर चाहिँ लगभग लगभग 8000 आरपिएममा जेनेरेट हुने गर्दछ भनेदेखि टर्कको कुरा गर्नुपर्दाखेरि 22.5 एनएमको टर्क चाहिँ 7000 आरपिएममा जेनेरेट हुने गर्दछ। अब टर्क चाहिँ एकदम लो आरपिएममा जेनेरेट हुने गर्छ, जसको कारणले गर्दाखेरि सुरुको पिकअप चाहिँ एकदम हुत्त हुत्त फाल्ने खालको पिकअप छ, जुन चाहिँ हामीले कतै कतै अफरोडमा चाहिँ हुत्त लिएर जानुपर्ने हुन्छ बाइक। अनि त्यसपछि त्यही हो, हामी केटाहरू भएपछि हल्का उइली स्टपी त गइ नै हाल्छ। सो उइलीहरू जानुको लागि अनि ऱ्याम्प जम्पको लागि चाहिँ यसको लगभग लगभग इनिसियल पिकअपले चाहिँ मजाले धान्छ जस्तो लाग्छ मलाई नर्मल्ली चाहिँ। सो अब यसको इन्जिनको अर्को कुरा गर्नुपर्दा यो चाहिँ फुल्ली इएफआई इन्जिन आउने गर्छ, जुन चाहिँ फ्युल इन्जेक्टेड इन्जिन हो भनेदेखि यसमा चाहिँ एसओएचसी इन्जिन आउने गर्दछ, जुन चाहिँ लगभग लगभग हाम्रो डिओएचसी इन्जिनको कम्पेरिजनमा एसओएचसी इन्जिन चाहिँ एकदम धेरै टिक्ने गर्दछ। र सँगसँगै यसमा चाहिँ हामीले लिक्विड कुलिङ पाउन सकिन्छ। लिक्विड कुलिङको कारणले गर्दा पनि अब बाइक चाहिँ धेरै हिट हुने चाहिँ भएन। तर नर्मल्ली चाहिँ मलाई बाइकमा यो हिट चाहिँ कसरी फिल भयो भन्दाखेरि जुन चाहिँ यो इन्जिनको साइडबाट आएको यो साइलेन्सरको पार्ट छ त्यहाँ चाहिँ अब अलिकति क्लोज खुट्टा राख्ने गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ हल्का हिट चाहिँ फिल हुनसक्छ। अब जाडोमा फिल भइरहेछ भने चाहिँ गर्मी महिनामा पनि फिल हुनसक्छ, त्यो चाहिँ नर्मल पोइन्ट नै भइगयो। साइलेन्सरमा एउटा ओटो सेन्सर पाउन सकिन्छ र यो इन्जिन चाहिँ युरो 5 प्लसको स्ट्यान्डर्डमा आउने गर्दछ, जुन चाहिँ हाम्रो BS6 भन्दा चाहिँ धेरै नै राम्रो हो जस्तो लाग्छ नर्मल्ली। सो अब यसमा चाहिँ हामीले मोबिल कति लिटर हाल्नुपर्छ भनेर सोचिरहनु भएको छ भने मोबिल चाहिँ जम्मा 1.6 लिटर मात्र जान्छ। अनि अर्को मेजर कुरा भनेको चाहिँ सिएफ मोटरले यो बाइकलाई मेन्टेनेन्सको लागि चाहिँ एकदमै सस्तो प्राइसमा निकाल्छौँ भनेर भन्ने कुरा गरिरहनु भएको थियो भने होप यसको पार्टहरू चाहिँ एकदमै सस्तो नै आउँछ जस्तो लाग्छ मलाई नेपाली मार्केटमा। सो अब हामी चाहिँ हाम्रो रिभ्यूको एकदम फाइनल पार्टमा, फाइनल पार्ट भनेको चाहिँ तपाईँले यो चाहिँ अस्ति कमेन्ट गर्नुभएको छ एकजनाले किताब पढेको जस्तो पढ्नुहुन्छ भनेर। सो यो चाहिँ किताबमा नहुने कुरा हो, जुन चाहिँ डाटा चाहिँ तपाईँले किताबमा पाउनुहुन्छ त्यो त किताबबाट पढेर रिभ्यू गर्नु होला। अब यो चाहिँ तपाईँले आफूले फिल गरेर अडियन्सलाई भन्ने चिज हो। सो यो चाहिँ म आफूले बाइकमा नर्मली फिल गरेको चिजहरू कस्तो भयो त, यो बाइकको मेरो 2-3 दिनको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त। सो ओभरअल कुरा गर्नुपर्दाखेरि ह्यान्डल एकदम अपराइट पोस्चरमा छ, जसको कारणले गर्दाखेरि एकदम जिउ दुख्नेहरू नि त्यो समस्या भएन। सँगसँगै पछाडि पिलियन राखेर लिएर हिँड्दा पनि यो बाइकमा चाहिँ मलाई त्यस्तो धेरै डिस्कम्फर्ट जस्तो फिल भएन। झन् सिटीमा त यति मजा आउने नि, त्यो म एडिबी बाइक यत्रो ठुलो बाइक चलाइरहेको मान्छेलाई अनि यो सानो एकदम चुटुक्कको बाइक चलाउँदा त जताततै छलछल चाहिँ गइरहेको बाइक अनि एकदमै छिरिरहेको जस्तो फिल हुन्थ्यो भनेदेखि अब यो अर्को कुरा मेन भनेको चाहिँ यो बाइकको मलाई सबैभन्दा राम्रो लागेको पक्ष भनेको चाहिँ प्राइस हो। प्राइसको कुरा गर्नुपर्दा लगभग लगभग नेपाली नेपाली मार्केटमा 6,50,000 भन्दा अझ 6 लाखभन्दा पनि तल आउँदैछ यो बाइक, जुन चाहिँ यतिको प्रिमियम बाइक तपाईँले 6,50,000 6 लाखभन्दा तल पाउनुहुन्छ भनेदेखि, जसको चाहिँ इन्जिनको कुरा गर्नुपर्दा पनि केटिएम जस्तो ब्रान्डसँग, यामाहा जस्तो ब्रान्डसँग कोलाबोरेसन गरेर इन्जिनहरू बनाइरहेको छ र कतिपय टेक्नोलोजीहरू उहाँहरूलाई पनि सेयर गरिरहनु भएको छ सिएफ मोटरले, जसको कारणले गर्दा इन्जिनहरूमा कुनै पनि कम्प्रोमाइज छैन। नभएदेखि तपाईँले पुरानो सिएफ मोटो राइडरहरूसँग पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ इन्जिनको बारेमा। यसको राम्रो कुरा भनेको मैले कम्पनीसँग मजाले कुरा गर्दा चाहिँ के भन्नुहुन्छ भने निर्धक्क भएर तपाईँ बाइक लिँदा हुन्छ, तपाईँलाई पार्ट्स नपाउने भन्ने कुनै पनि समस्याहरू हुँदैन अबको दिनहरूमा भन्ने कुराहरू गरिरहनु भएको छ। अनि उहाँहरूले चाहिँ लगभग अबको मार्केटिङ स्ट्राटेजी अनि त्यसपछि उहाँहरूको पोलिसीहरू हेर्दा चाहिँ अब चाहिँ सिएफ मोटरले नेपालमा पनि छाप बसाउँछ जस्तो लाग्छ। पहिला जति बसायो त्योभन्दा धेरै त एमटी 450ले बसाइसकेको थियो भने अब यो बाइकले पनि सानो चाहिँ कम्युटर सेगमेन्ट जस्तोमा चाहिँ यो बाइकले एकदम धेरै छाप बसाउँछ जस्तो लाग्छ। अनि नर्मली तपाईँ स्कुल कलेज पढ्दै हुनुहुन्छ अनि हप्तामा एक दिन चाहिँ टक्क गर्लफ्रेन्ड लिएर घुम्न जाउँ भनेर सोच्दै हुनुहुन्छ भने यो बाइक त तपाईँको लागि बेस्ट नै हुन्छ जस्तो लाग्छ। अब यो बाइक तपाईँले किन्ने कि नकिन्ने भनेर सोचिरहनु भएको छ भने तपाईँको पर्पज के हो त्यो चाहिँ तपाईँले पहिला फिक्स गर्नु होला, किनकि तपाईँको पर्पज चाहिँ अब एकदमै माइलेज दिने बाइक, मेन्टेनेन्स एकदमै कम गर्नुपर्ने त्यो खालको छ भनेदेखि तपाईँले 3-4 लाखको बाइक किन्दाखेरि इनफै हुन्छ। तर तपाईँ चाहिँ अब नर्मल नेकेड स्पोर्ट बाइक किनिरहनु भएको छ, त्यही पनि गाउँतिर लिएर जाने, अलिकति अफरोडिङ पनि हान्नु मन लाग्ने, अथवा तपाईँलाई अब ब्रान्डकै नाम लिनु त नमिल्ने हो, त्यही पनि मैले लिइहालेँ होइन। जस्तो अब एनएस 200मा नि अफरोड हानेर देखाइरहेको हुन्छ केटाहरूले, अथवा डोमिनारमै अफरोड हानेर देखाइरहेको हुन्छ। सो यो चाहिँ राम्रो चिज हो जस्तो लाग्दैन, किनकि डोमिनार भनेको टुरिङ बाइक हो, एनएस चाहिँ अब नेकेड स्पोर्ट बाइक हो, सिटीको लागि बेस्ट हुन्छ नि। अब तपाईँ टुर हान्नुहुन्छ भने डोमिनारको भन्दा राम्रो टुरिङ चाहिँ यो बाइकले गर्न सक्छ। पावर त्यति हुँदैन आफ्नो ठाउँमा छ होइन, तर सस्पेन्सनको प्ले लेन्थ र सस्पेन्सनको जुन चाहिँ यो प्रिलोड र रिबाउन्ड छ त्यो हिसाबले हेर्ने हो भने चाहिँ डोमिनारको भन्दा चाहिँ धेरै नै राम्रो छ यसको। अनि बाइक चाहिँ एकदमै लाइट वेट छ, 154 किलो छ। अब तपाईँ चाहिँ 5'2 भन्दा माथिको हाइट छ भने तपाईँलाई इनफ नै हुन्छ। सिट हाइट 840 mm रहेको छ अनि ग्राउन्ड क्लियरेन्स चाहिँ 240 mm रहेको छ, जुन चाहिँ तपाईँले नर्मल अफरोडमा मजाले इजिली लैजान सक्नुहुन्छ। अब तपाईँसँग स्किल्स छ भने त मजाकै धेरै राम्रो अफरोडमा पनि लैजान सक्नुहुन्छ, नत्र नर्मल तपाईँको नेपालको बाटोमा ठिकठाक बाटोहरूमा मजाले लिएर जान सक्यो, त्यसमा डिस्कम्फर्ट भन्ने चिज भएन। सँगसँगै यसमा तपाईँले आफ्टर मार्केट सामानहरू हाल्नु चाहिँ परेन। यो पछाडि क्यारियरको लागि चाहिँ पछाडि चाहिँ अलरेडी सिएफ मोटरले मजाको क्यारियर दिएको छ, एकदमै हेर्दा पनि बलियो खालको क्यारियर दिएको छ, जसमा चाहिँ तपाईँले दसैँमा अब पोकापन्तिर बोकेर घर जाँदै हुनुहुन्छ भने पनि एकदम मजा भयो। साथीभाइसँग टुर जाँदै हुनुहुन्छ, पछाडि एकदम मजाले झोला सोला बोकेर अनि स्विमिङको कस्ट्युम लिएर अब आउँदै गरेको गरिम महिनामा चाहिँ मजाले कतै जाउँ भनेर सोच्नुहुन्छ भने पनि त्यो पनि मजाको लगेजको लागि पछाडिपट्टि ठाउँ छ। पछाडि लगेजको लागि ठाउँ भइकन पनि अगाडिपट्टि पिलियनको लागि सिट चाहिँ एकदमै आनन्दले पुग्छ, त्यस्तो धेरै ऊ चाहिँ छैन, गाह्रो चाहिँ छैन। तर सिटको लेन्थ चाहिँ अलिकति छोटो हो कि जस्तो फिल भयो मलाई। वाइड चाहिँ एकदमै बवाल छ, लेन्थ चाहिँ अलिकति छोटो हो कि जस्तो लाग्यो। अब ठिक्क ठिक्कको ज्यान भएको मान्छेलाई त ठिकै हुन्छ, तर अलि मोटो मोटो हुनुहुन्छ भने चाहिँ अलिअलि गाह्रो अप्ठ्यारो फिल हुनसक्छ तपाईँलाई। र सँगसँगै अगाडिपट्टि यसको चाहिँ युएसबी चार्जिङ पोर्ट पनि दिएको छ, जुन चाहिँ हामीले लङ टुरहरू ट्राभलहरू गर्दाखेरि हाम्रो ग्याजेटहरू चार्ज गर्नुको लागि चाहिँ एकदमै सहज हुन्छ। अब यो चाहिँ जब आफूलाई पर्छ अनि मात्रै फिल हुने चिज हो, नपर्दासम्म चाहिँ त्यस्तो फिल हुन्छ जस्तो लाग्दैन। अनि लुकिङ ग्लासको डिजाइनको कुरा गर्ने हो भने पनि एकदमै दामी नै छ बाइकमा। त्यस्तो नर्मल हाम्रो लुकिङ ग्लास जस्तो त्यो रड काटेर अनि माथि लगाएर सिसा टाँसे जस्तो चाहिँ छैन, नर्मल फिनिसिङ दिएर चाहिँ एकदमै राम्रो दिएको छ। सो बाँकी कुरा भनेको तपाईँले सिएफ मोटोकै सोरुममा गएर आफैले टेस्ट ड्राइभ गरेर नै बुझ्न सक्नुहुन्छ मैले बोलेको कुरा कति सत्य अनि कति झुट भन्ने कुरा। सो अब आजलाई चाहिँ यो भिडियोबाट लगभग लगभग छुट्टिनु पर्ला भन्दै म तपाईँहरूसँग छुट्टिन चाहन्छु। तपाईँहरूको आफ्नै HKS 46।